अब यसो सबैले हेर्छन्, बा अङ्गुर फल्दो रहेछ भन्छन्, फल्दो रहेछ भन्यो, रमाइलो, एक प्रकारको रमाइलो।
मान्छेहरू पनि आउँदछन् हेर्न आउन।
हेर्ने मान्छेहरू टन्नै आउँछन्। यसो
नमस्कार दर्शकवृन्द, गर्दा जे पनि हुँदो रहेछ। अङ्गुर फल्छ भन्दा हामीलाई पहिला पहिला चाहिँ तपाईँको अचम्म लाग्थ्यो कि झापामा अङ्गुर फल्छ भन्दाखेरि। आज एउटा उदाहरण देखाउँदैछु। यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 9 घैलाडुब्बा बजारमा अर्जुन शर्माको आँगनमा छु। उहाँले पनि अङ्गुर आँगनमै फलाउँछु भनेर सोच्नु भएको थिएन।
अङ्गुर भन्नुपर्दाखेरि मदार गाछको एउटा साइकलमा लिएर हिँड्दै थियो, यो अङ्गुर रोप्नु भनेर भन्नुभयो। अनि फल्छ कि फल्दैन भनेर म पनि खासै चासो लिएको थिएन, ल पनि र पनि त्यो एउटा दिनु नि त भने, अनि एउटा रोपिदिएको, हुँदा हुँदै एक वर्षपछि फल्यो।
हजुर हजुर, एक वर्ष फल्यो। कस्तो यो लटरम्मै फलेको छ नि, यो यस्तै फलेको थियो सबै?
यस्तै योभन्दा पनि अलिक बढी नै थियो। यहाँ बच्चाहरूले यसो टिप्दै खान्छन्, अनि यहाँ बारुलाहरूले पनि खाइरहेको छ, अनि त्यही भएर घट्दै गयो अहिले।
हजुर हजुर हजुर। जस्तो यही अङ्गुर खेती गर्छु भन्दाखेरि पनि झापामा गर्न सकिने रहेछ नि है।
बोल्नु भएन बुढालाई। हुने रहेछ यो खेती गर्दाखेरि हुने रहेछ झापामा अहिले।
के के हाल्नु भएर के के मलजलहरू पनि एक्स्ट्रा फरक हाल्नुपर्छ कि
यसमा मलजल यसमा बाख्राको
जुतो?
जुतो, अनि यसो अलिअलि सब्जी काटेको त्यो लगाइदिने गरेको छ, त्यो केही हालेको छैन।
अरू त्यस्तो खास खालको छैन। औषधिहरू पनि केही प्रयोग गर्नु पर्दो रहेछ, नत्र त झर्छ मर्छ भन्छन् नि।
खोइ मैले होए होस् नहोए नहोस् भनेर औषधि पनि युज गरेँ, त्यतिकै त्यतिकै गर्दैको खोइ फल्दो रहेछ, औषधि पनि हालेको छैन।
150 रुपियाँको बिरुवा ल्याएर आफ्नो यो यहाँ ठ्याक्कै यहीँनिर देखाउँछु, यही बोट हो, यहाँ लगाउनु भएको। आज एक वर्ष पछाडि अङ्गुरले घरको मेन गेटदेखि पल्लो छेउसम्म मैले मेरो पछाडि देखाइरहेको छु, यो सबै अङ्गुर हो। उहाँ भन्नुहुन्छ बाह्रै मासे अङ्गुर फल्छ, फलेको देखेँ। अनि यति लटरम्म मैले तपाईँलाई ब्याकग्राउन्डमा पनि देखाइरहेको छु साइडमा, यति धेरै अङ्गुर फल्दो रहेछ अनि मिठो पनि हुँदो रहेछ। झापामा धेरैले अङ्गुर फलाउनु भएको होला, कालो अङ्गुर फल्छ भन्ने कुराहरू सुनिएको छ। तपाईँहरूकोतिर अङ्गुर फलेको छ कि छैन? छ भने कमेन्ट गर्नुहोला। धेरैले लगाउनुहुन्छ, कसैले कौसीमा लगाउनुहुन्छ, कसैले चाहिँ घरको माथि छतको टपमा लगाउनुहुन्छ। अङ्गुर फलेको धेरै कुराहरू सुनिरहँदाखेरि उहाँले एउटा यो मेहनतै नगरिकन पनि फल्दो रहेछ, व्यावसायिक रूपमा पनि गर्दा हुँदो रहेछ भनेर चाहिँ यो भिडियो मैले तपाईँहरूमा आज प्रस्तुत गरेँ। खाँदा चाहिँ कस्तो स्वाद हुँदो रहेछ?
अमिलो र हल्का पाकेपछि त्यो रातो रातो भएर कालो हुँदा चाहिँ पाक्दो रहेछ क्या, कालो खालको अङ्गुर यो
यो के कालो खालको अङ्गुर? ए, जुन बजारमा हामी खान्छौँ नि कालो खालको अङ्गुर, त्यही खालको अङ्गुर हो यो।
सायद त्यही खालको, तर दाना हुँदो रहेछ हौ यसमा, भित्रपट्टि दुईवटा दाना जस्तो हुँदो रहेछ।
भित्रपट्टि सानो दाना हुँदो रहेछ। हजुर,
पाकेको रातो र कालो खायो भने त गुलियो गुलियो हुँदो रहेछ।
खानुभएको छ, बेच्न त पुगेको छैन होला, खानै हो न।
कोही कोही बेच्न पुगेको छैन, यसो बच्चाहरूले रमाइलो टाइम पास गर्छ। अब आफू त
घरमा आँगनमै अङ्गुर फलाउँदा होइन, आँगनमै अङ्गुर फलाउनु भएको छ, बेला बेला कस्तो महसुस हुन्छ?
अब यसो सबैले हेर्छन्, बा अङ्गुर फल्दो रहेछ भन्छन्, फल्दो रहेछ भन्यो, रमाइलो, एक प्रकारको रमाइलो।
मान्छेहरू पनि आउँदछन् हेर्न आउन?
हेर्ने मान्छेहरू टन्नै आउँछन्। यसो आफूले पनि कहिले हेरेकै थिएन नि त अङ्गुर यस्तो फल्छ भन्ने त, खोइ त्यो टिभीमा हेरिन्थ्यो होइन, यहाँ प्रत्यक्ष अब देख्न मिल्यो नि त।
विश्वास। हजुर।
यहाँ प्रत्यक्ष देखेपछि त अब यस्तो हुँदो रहेछ, यस्तो फल्दो रहेछ, अङ्गुर यसरी झुत्था हुँदो रहेछ।
यो के जातको अङ्गुर भन्छ, केही थाहा छ यसको प्रजातिहरू?
होइन यो त्यसले कालो अङ्गुर भनेर दिएको थियो, म पनि ख्याल ख्यालमा रोपिदिएको थिएँ। ए 150मा लिएको थिएँ हौ,
कतिमा लिनुभएको थियो बिरुवा? 150मा लिएको बिरुवा आज आँगनभरि ढाक्यो, लटरम्मै झुप्पै फलेको छ।
आँगनभरि ढाकेर खोइ यो अझै ढाक्छ होला हौ, यसको गतिविधि बढेको बढै छ।
भनेको त यो बाह्रै मासे जस्तो रहेछ।
12 मासै जस्तै जस्तै रहेछ हौ।
हजुर, यो कन्टिन्यू फलिराख्ने।
एउटा फल्यो होइन, अब अर्को सानो देखिँदैछ कता,
हजुर हजुर। ए, यता अगाडि साइडतिर छ।
यतापट्टि फुल्दै पनि छ फल्दै पनि छ।
भनेको त बाह्रै मासे खालको रहेछ यो।
12 मासे नै सायद यता कता।
यो लहराहरू पनि आएको छ नि है। यो त्यही
हजुर यो लहरा यो माग्दैछ क्या ठाउँ अझै झाँक्नको लागि।
भनेको यो एउटा बिरुवाले यहाँदेखि यता वरपर बाटो पाएर
ए एकदम यसले 1-1.5 कट्ठा भ्याउने रहेछ एउटै बिरुवाले।
भनेको पोहोर रोप्नु भएको थियो एक वर्ष
पोहोर रोपेको थिएँ, एक वर्ष भयो, एक वर्षमा यति फैलिसक्यो।
फैलिसक्यो।
विशेष धेरैजनाले चाहिँ अङ्गुर कसरी फल्छ होला, मेहनत गर्नुपर्छ होला, औषधि हाल्नुपर्छ होला भनेर चाहिँ कसैले सोच्नु भएको होला नि अङ्गुर खेती गर्छु भनेर। अङ्गुर खेती गर्न त्यति साह्रो पर्दो रहेन रहेछ है भनेर यो एउटा उदाहरणका लागि पनि यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। घरबाट छिर्ने बित्तिकै अङ्गुरको झुप्पासँगै खेल्दै भित्र छिर्नुहुन्छ अर्जुन शर्मा। आज यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ, सबैमाझ पुर्याइदिनु होला। घरभित्र आँगनमा अङ्गुर फल्दाको खुसी आज हामी तपाईँलाई देखाउँदैछौँ। उहाँले तपाईँहरू पनि मेहनत गर्नुहोला। घरमा बिना पत्ताका रुखहरू लगाउनुभन्दा यस्ता अङ्गुर खेती, फलफुल खेती लगाइदिनु होला। मनमा पनि आनन्द, खाना पनि पाइने अर्ग्यानिक तरिकाको भन्दै यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ। यस्ता भिडियोहरू लिएर फेरि आउनेछु। नमस्ते।